आज त बाबाले चोरी चोरी पो गर्नुभएछ। म यता टिकटक बनाउँदैछु है, आफ्नै ध्यानमा लागिरहेको छु, मलाई थाहा नै छैन यो सब भइरहेछ भनेर। यहाँ बाबु पनि आफ्नै ध्यानमा छ। अनि बाबा यताउता के गरिराख्नु भएको छ भन्ने लागिरहेको थियो, किन यो हामी त बोलाएको छैनौँ, यताउता गरिराख्नु भएको छ भन्ने भइरहेको थियो है। अनि यता मम्मी खाना बनाउँदै हुनुहुन्छ, बाबा त यताउता गरेर यो रुम त्यो रुम गरेर हामीहरूको भिडियो बनाउन लाग्नु भएको रहेछ। सधैँ मैले बाबा भिडियो खिचिदिनु न खिचिदिनु भन्थेँ, आज उहाँले नै आफै खिचेर हाम्रो चाहिँ भिडियोहरू मोबाइलमा राखिराख्नु भएको। अहिले एकछिन अगाडि मोबाइल हातमा समातेँ है, अनि हेर्छु त मोबाइलमा भिडियो। मैले भनेको बाबा यो कसले बनाएको भनेको, मैले बनाएको भर्खरै भन्नुभयो है। यता भरत भाइ पनि आफ्नै ध्यानमा छ, बहिनी लाइभ बसिरहेछ, यहाँ मम्मीले रोटी बनाउँदै हुनुहुन्छ। अनि करिश्मालाई फेरि समोसा खान मन लाग्छ अरे आज। अनि यता फेरि सावित्री पनि आफ्नै ध्यानमा। बाबा चाहिँ के सोच्नु भएको रहेछ, यिनीहरू आज यसरी आफ्नो काम लागिरहेछन्, म एकछिन भिडियो बनाइदिन्छु, यिनीहरू कसरी बसिरहेको हुन्छन् भनेर यिनीहरूलाई पनि थाहा हुन्छ, यिनीहरू आफैमा बिजी हुन्छन् जति बेला पनि भनेर बाबाले सोचेर चाहिँ भिडियो बनाउनु भएको रहेछ। भर्खरै बाबालाई सोधेँ, अनि बाबाले भन्नुभयो म यहाँ लडिरहेको थिएँ है, म फेरि कम्ता बिजी हुन्छु, लडिरहेको छु, मेरो आँखा चाहिँ भिडियो राम्रो भयो कि नाइँ भन्ने त्यहीँ फोकस छ कि ध्यानै पुरै मोबाइलभित्र घुसेको छ। काम गर्दाखेरि बाहिर ध्यान लाग्दै लाग्दैन होइन, अब मेरो लागि त काम नै हो नि त। अनि बाबाले म गर्छु टाउको माथि भन्दै हुनुहुन्थ्यो, होइन म आफै गर्छु भनेर घुमाएर बल्ल तल्ल एका साइडदेखि फालेर टाउको अगाडि ल्याएँ। अनि यहाँ बाबु पनि आफ्नै ध्यानमा छ। अनि लाइभ आउनुहोस् है, आजको रमाइलो भिडियो आज।